नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। गोर्खाको मनास्लु पदमार्गमा गएको पहिरोमा परी एक विदेशी सहित 4 जनाको मृत्यु भएको छ। 6 जना गम्भीर घाइते भएका छन्। उइया केरौजा जोड्ने तातोपानी पुल नजिक खसेको पहिरोमा परी काठमाडौँ गोकर्ण बस्ने 30 वर्षका छिरिङ शेर्पा, 35 वर्षका दोर्ज लामा र ओखलढुङ्गाकी 32 वर्षीय रञ्जना बस्नेतको मृत्यु भएको हो। यस्तै एकजना स्पेनी नागरिकको मृत्यु भएको गोर्खाबाट हाम्रा सहकर्मी सुदीप कैनीले जनाएका छन्। स्पेनी नागरिकको पहिचान भने खुलेको छैन। लामो समयदेखि खाद्य संकट खेपिरहेको कर्णालीका विभिन्न जिल्लामा चाडपर्व नजिकै गर्दा चामल ढुवानी सुरु गरिएको छ। नेपालगञ्ज स्थित खाद्य संस्थान अञ्चल कार्यालयले हवाई र स्थल मार्गबाट कर्णालीका विभिन्न जिल्लामा चामल ढुवानी गर्न थालेको हो। हुम्लाको श्रीनगर, सिमीकोट, सार्केगाड लगायतका स्थानमा सेनाको हेलिकप्टर मार्फत 300-300 क्विन्टल चामल ढुवानी गरिने संस्थानका अञ्चल प्रमुख श्रीमणि खनालले बताउनुभयो। हालसम्म हुम्ला सदरमुकाम सिमीकोटमा 1200 क्विन्टल चामल जहाजले ढुवानी गरिसकेको छ। यस्तै डोल्पाको जुफाल र दुनैका लागि छुट्याइएको 100 क्विन्टल चामल ढुवानी सुरु भइसकेका कारण चाडपर्वमा अभाव नहुने संस्थानले जनाएको छ। मुगुको स्वरूकोटका लागि पनि 180 क्विन्टल चामल पठाइएको खनालले बताउनुभयो। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले सांसद र राजनीतिक दलको ढिला सुस्तीका कारण घोषित स्थानहरूको निर्वाचन गर्न समस्या हुने बताउनु भएको छ। बाँकीको नेपालगञ्जमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले व्यवस्थापिका संसदले स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचनका लागि आवश्यक पर्ने 6वटा कार्यविधि पारित नगरेको र राजनीतिक दलहरूले पनि निर्वाचन क्षेत्र निर्धारण गर्न ढिला सुस्ती गरिरहेकाले निर्वाचनमा समस्या हुने बताउनुभयो। आयोगले निर्वाचनका लागि आवश्यक आन्तरिक तयारी पूरा गरे पनि राजनीतिक तहबाट निर्वाचनको मिति निर्धारण समेत नगरेका कारण तत्काल छलफल गरी मिति तय गर्न सुझाव दिएको समेत उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चाडपर्व नजिकिँदै गर्दा बाँकीको नेपालगञ्ज बजारमा अनुगमन हुन छाडेपछि दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। पछिल्लो समय दाल, चामल, चिनी, तेल लगायतका खाद्यान्नको मूल्य बढेको नेपालगञ्ज किराना तथा खाद्य व्यवसायी संघका महासचिव श्यामसुन्दर अधिकारीले बताउनुभयो। नाकाबन्दीका समयमा समेत प्रति किलो 80 रुपैयाँमा पाइने चनाको मूल्य हाल आएर 170 रुपैयाँ पुगेको छ। त्यस्तै रहरको दाल प्रति किलो 280 रुपैयाँ पुगेको उपभोक्ताले बताएका छन्। यसअघि सो दालको मूल्य प्रति किलो 150 रुपैयाँ थियो। भारतीय बजारमै चिनीको मूल्य बढेका कारण नेपालगञ्ज बजारमा पनि मूल्य बढाउनु परेको व्यवसायी बताउँछन्। गत वर्ष नाकाबन्दीपछि कम्पनीहरूले नै मूल्य बढेको स्टिकर टाँसेको र हालसम्म पनि बजारमा सोही मूल्य कायम रहेको महासचिव अधिकारीले बताउनुभयो। मुटुमा समस्या देखिएपछि सिँचाइ मन्त्री दीपक गिरी काठमाडौँको नर्विक अस्पतालमा भर्ना हुनुभएको छ। 81 छाती दुखेपछि बिहान 2 बजे अस्पताल भर्ना गरिएका मन्त्री गिरीको मुटुको धमनी बन्द भएकाले धमनी खुलाउन स्टेन राखिएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। हाल उहाँको अवस्था स्थिर रहे पनि केही दिन चिकित्सकको निगरानीमा राखिने अस्पतालले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।